सभामुख महोदय, आज त नेपाली काङ्ग्रेसका माननीयज्यूहरू त 7-8 जनादेखि बढ्ता त देखिँदैन नि। उहाँहरू कता जानुभयो? गभर्नर खोज्नु जानुभयो कि प्रधानमन्त्री खोज्नु जानुभयो? कम्ती हुनुहुन्छ तपाईँहरू, एकदमै कम सङ्ख्यामा हुनुहुन्छ, ठुलो पार्टी भएको भएर मलाई त शङ्का लागिरहेछ।
यहाँ भर्खरै बोलेर जाने मान्यज्यूहरूले नेपाली काङ्ग्रेसका माननीयज्यूहरू कहाँ जानुभयो, गभर्नर खोज्न जानुभयो कि कतिजना हुनुहुन्छ भनेर उहाँले चाहिँ भन्नुभयो। उहाँले 8 जना मात्रै छन् भन्ने कुरा राख्नुभयो। यहाँ कतिजना हुनुहुन्छ उहाँले गणना गर्न सक्नुहुन्छ। यस्तो अलिकता पार्टीलाई नै, एउटा काङ्ग्रेस पार्टीलाई नै तोकेर यसरी नभन्दा राम्रो हुन्थ्यो भन्ने हो। यसरी भन्न मिल्ने हो कि होइन? भोलि काङ्ग्रेस पार्टीले पनि यसरी अर्को पार्टीलाई तोकेर यस्ता कुरा गर्छ कि गर्दैन, यो के यो जान्छ यो मेसेज भन्ने मैले यहाँ सर्वप्रथम यो राख्न चाहेँ।
सभामुख महोदय, सर्वप्रथम म नेपाली महिला क्रिकेट टिमलाई देशको इज्जत बचाएकोमा बधाई दिन चाहन्छु। यो भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2082 को सैद्धान्तिक छलफलमा भाग लिँदैछु। सभामुख महोदय, आज त नेपाली काङ्ग्रेसका माननीयज्यूहरू त 7-8 जनादेखि बढ्ता त देखिँदैन नि। उहाँहरू कता जानुभयो? गभर्नर खोज्नु जानुभयो कि प्रधानमन्त्री खोज्नु जानुभयो? कम्ती हुनुहुन्छ तपाईँहरू, एकदमै कम सङ्ख्यामा हुनुहुन्छ, ठुलो पार्टी भएको भएर मलाई त शङ्का लागिरहेछ। अब म आफ्नो विषयवस्तुमा प्रवेश गर्छु। यो भूमि सम्बन्धी विधेयकले धेरैवटा प्रश्नहरू उठाएको छ। सरकारको नियतमाथि पनि शङ्का गर्ने प्रशस्त ठाउँ राखेको छ। यदि यो विधेयक राम्रो नियतले देश र जनतालाई केन्द्रबिन्दुमा राखेर ल्याएको भए त ठिकै छ अलिअलि, तर विगतमा सरकारका क्रियाकलापहरू देख्दाखेरि जग्गा जमिन देख्ने नहुने, प्रति जग्गा देख्ने नहुने, खाइहाल्ने सिद्ध्याइहाल्ने, कार्यकर्तालाई बाँडिहाल्ने जुन क्रियाकलापहरू विगतमा देखिएको छ त्यो अनुसार चाहिँ मलाई चाहिँ नियतमाथि शङ्का लागेको छ। सभामुख महोदय, भूमि ऐनको दफा 52 ख को उपदफा दफा 4 को खण्डमा संशोधन गरेर के ल्याएको छ भने सुरु नापी हुँदाको बखतमा क्षेत्रीय नापी किताबमा वा लगतमा गौचर, हाट, हाटघाट वा बजार उल्लेख भएको तर उपयोगमा नरहेको जग्गा स्थानीय कार्यपालिकाको किटानी निर्णयसहित लेखी आएमा सुकुम्बासी वा अव्यवस्थित बसोबासीलाई उपलब्ध गराउन बाधा पर्ने छैन। कुरा हेर्दाखेरि त राम्रो छ, सहज छ, तर सुकुम्बासी र अव्यवस्थित बसोबासाहरू चाहिँ ठुला दलका कार्यकर्ताहरू भयो भने के गर्ने, यो प्रश्न चिन्ह हाम्रो अगाडि आएको छ सभामुख महोदय। अगाडि अर्को के चाहिँ छ भने हदभन्दा बढीको जग्गा सुरक्षित गर्न विभिन्न सहकारी संस्था वा कम्पनीका नाममा राखिएको जग्गालाई समेत घडेरी र आवास निर्माण गरेर बिक्री वितरण गर्न पाउने छुट विधेयकमा समावेश गरिएको छ। यसले त असल नियत त देखाएन नि, किनभने विगतमा हेरौँ के के कामहरू भएको छ, के के त्रुटिहरू भएको छ त्यो हेरौँ र कसरी जग्गाहरूलाई चाहिँ लिइन्छ। यो विभिन्न कम्पनीहरूको नाममा राखिएको जग्गा, हदबन्दीको जग्गाहरूलाई बिक्री सहज हुने प्रावधान राखेर यो जुन चाहिँ विधेयक ल्याएको छ यसले मिसन 84मा आफ्ना कार्यकर्तालाई नियुक्त गरेर आफ्ना कार्यकर्ताहरूलाई वितरण गरेर चुनाव जित्ने मनसाय राखेको होला, तर नेपाली जनताहरूको मुर्दाबाद भन्ने शब्दहरूलाई नबिर्सिनु होला। धन्यवाद।
सभामुख महोदय, सर्वप्रथम म यहाँ भर्खरै बोलेर जाने मान्यज्यूहरूले नेपाली काङ्ग्रेसका माननीयज्यूहरू कहाँ जानुभयो, गभर्नर खोज्न जानुभयो कि कतिजना हुनुहुन्छ भनेर उहाँले चाहिँ भन्नुभयो। उहाँले 8 जना मात्रै छन् भन्ने कुरा राख्नुभयो। यहाँ कतिजना हुनुहुन्छ उहाँले गणना गर्न सक्नुहुन्छ। यस्तो अलिकता पार्टीलाई नै, एउटा काङ्ग्रेस पार्टीलाई नै तोकेर यसरी नभन्दा राम्रो हुन्थ्यो भन्ने हो। यसरी भन्न मिल्ने हो कि होइन? भोलि काङ्ग्रेस पार्टीले पनि यसरी अर्को पार्टीलाई तोकेर यस्ता कुरा गर्छ कि गर्दैन, यो के यो जान्छ यो मेसेज भन्ने मैले यहाँ सर्वप्रथम यो राख्न चाहेँ। यसै गरेर सम्माननीय सभामुख महोदय, भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक आउनु पर्थ्यो, यो अहिले आयो।
छिटै आएको छ, यसको लागि म धन्यवाद दिन चाहन्छु। अहिले हामी छलफल पनि गरिराखेका छौँ। नेपालको संविधानको धारा 25 मा सम्पत्तिको हक अन्तर्गत भूमि उत्पादन र व्यवस्थित आवास र सहरी बसोबास गर्ने राज्यको कानुनी बमोजिम भूमि सुधार व्यवस्थापन नियमन गर्ने धारा 37 मा प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुने, धारा 40 मा दलितको हक अन्तर्गत राज्यले भूमिहीन दलित कानुन बमोजिम बसोबास व्यवस्थित गर्नुपर्ने साथै धारा 42 को प्रत्येक किसानलाई भूमि पहुँचको अधिकार र मौलिक हकको व्यवस्था गरिएको छ। यो राम्रो कुरा छ र यो आउनु पनि पर्छ र यो चाहिँ लागू पनि हुनुपर्छ भन्ने म यहाँ भन्न चाहेँ। सर्वप्रथम भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने, व्यवस्थित भूमिहीन दलित भूमिहीन सुकुम्बासीलाई अव्यवस्थित बसोबासलाई जग्गा उपलब्ध गराउन आवश्यक छ भन्ने मैले यहाँ कुरा राखेँ। धेरैजसो ठाउँमा भूमिहीन सुकुम्बासीहरूलाई कतिपय भूमिहीन सुकुम्बासीलाई अवहेलित तरिकाले तेर्सो दर्जाको नागरिकको रूपमा हेरिने गरिएको छ। हामीले देखेका पनि छौँ, हेरेका पनि छौँ। किनकि यिनीहरू सम्पत्तिविहीन हुन्, यिनीहरू कुनै सुकुम्बासी हुन् र यिनीहरू दलित हुन्, यिनीहरू केही पनि सम्पत्ति नभएका हुन् भन्ने दृष्टिकोणले हेरिन्छ र उहाँहरूलाई अझ हतोत्साहित गर्ने पनि यस्तो अवस्था छ। यसलाई पनि हामीले यो पूर्जा वितरण गरेर छिटोभन्दा छिटो उहाँहरूलाई व्यवस्थित गर्नुपर्छ भन्ने मैले यहाँ कुरा राखेँ। कतिपय सार्वजनिक जग्गा, नदी खोला किनारका जग्गामा बसोबास गर्ने, जोखिमयुक्त बसोबास गर्ने अवस्था छ र यसै गरी राष्ट्रिय निकुञ्ज आरक्षण जग्गामा बसोबास गर्ने सुकुम्बासी रुख बिरुवाहरूले ढाकेर अथवा लडेर उहाँहरू जोखिम अवस्थामा हुनुहुन्छ, उहाँहरूको पनि यो छिटोभन्दा छिटो सुरक्षित गर्नुपर्छ भन्ने मैले यहाँ कुरा गरेँ। यस्ता बसोबासलाई भूमिहीन सुकुम्बासीलाई सुरक्षित बसोबास गर्न जरुरी थियो र यो विधेयकले छिटै नै यो चाहिँ बसोबास गर्नेछ भन्ने पनि मैले यहाँ आशा गरेको छु। कतिपय ठाउँमा छरिएका भूमिहीन सुकुम्बासीहरूलाई एकीकृत बसोबास पनि गराउन, व्यवस्थित गर्न यो चाहिँ पर्छ भन्ने मैले कुरा राखेँ। किनकि उहाँहरूको अवस्था व्यवस्था र उहाँहरूको चाहिँ एक अर्काप्रति मर्यादित पनि जीवनयापन गर्न सक्नुहुन्छ, उहाँहरूको पीडा र समस्या एउटै हुन्छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
यति भन्दै म अन्तमा सभामुख महोदय, भूमि सम्बन्धी केही ऐन संशोधन छिटोभन्दा छिटो संशोधन भएर सदनबाट पास भएर छिटो पनि यो चाहिँ लाल पूर्जाहरू वितरण गरोस् भन्ने अनुरोध गर्दै भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न विधेयकको समर्थन गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।
माननीय सदस्य।